सरकारले नागरिकको आवाजसँग डराएर आज एउटा निर्णय फिर्ता लिन बाध्य भएको छ। 5 वर्षको हदम्याद खारेज गर्छु भनेर बिहान मात्र मैले अघि आउँदै गर्दा 5 वर्षको हदम्याद खारेज गर्छौँ है युवा हो, तिमीहरू हामीलाई सातो पुत्लो नउडाउ, तिमीहरू बालुवाटार घेर्न नआऊ, सिंहदरबार घेर्न नआऊ, संसद भवन घेर्न नआऊ भनेर उनीहरूले भनेका छन्।
दर्शक महानुभाव, अन्ततः नेपाली जनताको बृहत आन्दोलन थेग्न नसकेर केपी नेतृत्वको एमाले काङ्ग्रेस गठबन्धन सरकारले घुँडा टेक्न बाध्य भएको छ। भ्रष्टाचारी जोगाउन ल्याएको भ्रष्टाचार सम्बन्धी 5 वर्षीय हदम्याद यतिबेला खारेज गर्न बाध्य भएका छन्।
5 वर्षको हदम्याद खारेज हुँदा बित्तिकै यी नागरिक सडकमा आएका नागरिकहरू घरमा गएर आनन्दले सुत्छन् कि भन्ने जुन भ्रम पालेका छौ केपी ओलीज्यू, यो भ्रमबाट मुक्त भइदिनुहोस्। हामी चुपचाप लाएर बस्नेवाला छैनौँ। जबसम्म यो देशका भ्रष्टाचारीहरू तत्कालै जेल जाँदैनन्।
नेपाली जनताको व्यापक विरोधपछि र नेकपा माओवादी केन्द्र, रासपा लगायत प्रतिपक्षी दलहरूले संसदमा व्यापक विरोध गरेपछि यतिबेला सरकार घुँडा टेक्न बाध्य भएको छ।
सँगसँगै स्ट्याटस लेखेकै भरमा पनि कैयौँ साथीहरूलाई आफ्नो वाक स्वतन्त्रता प्रयोग गरिरहेकै भरमा पनि उनीहरूलाई पक्राउ गरिएको छ। खासमा त पक्राउ गर्नुपर्ने सबैभन्दा पहिलो पात्र केपी ओलीज्यू, जो गिरिबन्धु टी स्टेटमा, जो सुनकाण्डमा, जो ललिता निवास प्रकरणमा, जो एतिओप्नी काण्डमा, जो पशुपतिको जलहरी काण्डमा, यस्ता कैयौँ भ्रष्टाचारको काण्डमा संलग्न भएका छन्। सबैभन्दा पहिलो पक्राउ गर्ने पात्र केपी ओली, दोस्रो शेरबहादुर देउवा र तेस्रो प्रचण्ड भनेका छौँ।
संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन भ्रष्टाचार निवारण ऐन 2049 संशोधन विधेयकमा रहेको थाहा पाएको 5 वर्षभित्र भ्रष्टाचार सम्बन्धी मुद्दा चलाउन सकिने भन्ने हदम्यादको प्रावधान हटाउने सहमति भएको छ। गृहमन्त्री रमेश लेखकले राज्य व्यवस्था तथा सुशासन समितिमा यो प्रावधान हटाउन सरकार तयार रहेको जानकारी दिएका छन्।
विशेष गरी भोलि टिकट भएको मान्छे, जो मान्छे नेपालमा त बस्न दिएनौ, ऊ आफ्नो जिन्दगी बिताउनुको निमित्त, आफ्नो परिवार पाल्नुको निमित्त खाडी मुलुकमा जान खोजिरहेको छ। उसलाई अहिले बन्धक बनाइएको छ। बन्धक बनाउने पात्र ती नागरिक होइनन्। बन्धक बनाउने पात्र त अहिलेको मन्त्रीमण्डलमा बन्धक बनाउने पात्र आर्जु राणा हो, बन्धक बनाउने पात्र दीपक खड्का हुन्, बन्धक बनाउने पात्र सरोज सिंह भण्डारी हुन्, बन्धक बनाउने पात्र केपी ओली, बन्धक बनाउने पात्र शेरबहादुर देउवा।
समितिका सभापति रामहरि खतिवड़ाका अनुसार अब समितिमा विचाराधीन विधेयकमा 5 वर्षीय हदम्यादको प्रावधान रहने छैन। अब थाहा पाएको 5 वर्ष मात्रै होइन, जुनसुकै कालखण्डमा पनि भ्रष्टाचारको मुद्दा चलाउनलाई कुनै बाधा व्यवधान हुने छैन। हदम्यादको प्रावधान राखेको भन्दै देशैभरि आलोचना भएपछि समितिमा सदस्यहरूले पनि हटाउनु पर्ने राय बैठकमा दिएका थिए। त्यसपछि हटाउने निर्णय भएको उनीहरूले भनेका छन्।
यो भ्रष्टाचारको अखडा भएको सत्ताले सबैभन्दा धेरै तपाईहरुलाई खोज्दैछ, पक्राउ गर्न खोज्दैछ। तपाईहरुले गर्दा यो सरकारको खुट्टा हल्लिएको छ, कमजोर भएको छ, रातभरि सुत्न सकेका छैनन्। तसर्थ तपाईहरुलाई जुनसुकै बखत पनि यो सरकारले तपाईको हातमा हत्कडी हाल्न सक्छ भनेर बारम्बार हाम्रा शुभचिन्तक साथीहरूले भन्नुहुनु भएको छ। म यहाँ सबैबाट नागरिकहरूलाई हाम्रो तर्फबाट अनुरोध गर्न चाहन्छौँ, हामीलाई पक्राउ गरिन सक्छ, हाम्रो हातमा हत्कडी हाल्न पनि सक्छ, हामीलाई अनगिन्ती हुने नहुने मुद्दा लगाएर हामीलाई जिन्दगीभर जेल सडाउन पनि सकिन्छ, बेपत्ता पार्न पनि सकिन्छ, अर्थात् चाहिँ कुनै समयसम्म केही समयसम्म जेल बसाल्न पनि सकिन्छ। तर म यी सबै नागरिकहरूलाई आग्रह गरिरहेको छु, यो आन्दोलन कुनै एउटा व्यक्तिको आन्दोलन होइन साथी हो। यो अब नेपाल बोल्छ भनेको अब नेपाल बोल्नै पर्छ। अब नागरिक बोल्छ, ढुङ्गा बोल्छ, माटो बोल्छ, तरबार बोल्छ, बन्दुक बोल्छ, गोली बोल्छ, हरेक मन मनमा भएका विद्रोह बोल्छ।
दर्शक महानुभाव, प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारी जोगाउने नियतका साथ ल्याएको उक्त विधेयकमा रहेको प्रावधान खारेज गर्न नेपाली जनता सडकमा निस्केका थिए। माओवादी केन्द्र त्यसैगरी राजसभा लगायतका प्रतिपक्षी दलहरूले संसदमा कडा प्रतिवाद गरेका थिए। दर्शक महानुभाव, प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारी जोगाउन ल्याएको भ्रष्टाचार सम्बन्धी 5 वर्षीय हदम्यादको प्रावधान खारेज गर्न युवा अभियन्ताहरू हेमराज थापा, सोम शर्मा, डाक्टर निकोलस भूषाल, अजय श्रेष्ठ, अर्जुन पौडेल, समिरा पोखरेल, लोकनाथ चुडा लगायत दर्जनौं युवा अभियन्ताहरूको नेतृत्वमा देशैभरि आन्दोलन चर्किएको थियो। त्यसैगरी संसदमा प्रतिपक्षी दलहरूको कडा प्रतिवाद र देशैभरि युवाहरूको आन्दोलन थेग्न नसकेर अन्ततः केपी नेतृत्वको एमाले काङ्ग्रेसको शक्तिशाली गठबन्धन सरकार घुँडा टेक्न बाध्य भएको छ।
12 बजेर 12 मिनेटमा यो सत्तालाई 12 बजाउनुको निमित्त भोलि माइती घरमा सबै नागरिकहरूलाई आह्वान गर्न चाहन्छौँ।
दर्शक महानुभाव, भ्रष्टाचार सम्बन्धी 5 वर्षीय हदम्याद खारेज भएपछि यतिबेला युवा अभियन्ता सोम शर्मा झन आवेगमा आएका छन्। अब युवाहरूको आन्दोलन यत्तिकै रोकिँदैन, सत्ता हामी जसरी पनि हातमा लिएर छोड्छौँ भन्दै भोलि 12 बजेर 12 मिनटमा माइती घरमा आउन आग्रह गरेका छन्। आखिर युवा अभियन्ता सोम शर्माले के चाहन्छन्?
यो देशका युवाहरू के चाहन्छन्? सोम शर्माको पछिल्लो अभिव्यक्ति सुनेर अवश्य पनि तपाईँले प्रतिक्रिया दिनुहोला। साथै उक्त अभियानमा तपाईँको पनि साथ हो भने यो भिडियो सक्दो सेयर गरी सबैमाझ पुर्याउनुहोला र जुन तारा खबरलाई लाइक र फलो गर्न नभुल्नुहोला।
यत्रो बेरसम्म आफ्नो विभिन्न महत्त्वपूर्ण समयको बावजुद पनि हामीसँग रहनु भएको छ। सबैभन्दा पहिला तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। ड्यासमा उपस्थित सम्पूर्ण साथीहरू, विशेष गरी वरिष्ठ अधिवक्ता ध्रुवलाल सर, हामीले भोलि साथीहरूले भन्नुभएको छ 12:12 हाम्रो आन्दोलनको सुरुवात हुनेछ। तर अचम्म लाग्छ होला 12:12 किन भनिरहेका छन् होला। यो देशका 12 जना लुटेराहरूलाई 12 बजाउनुको निमित्त 12 जना युवाहरू र 12 जना जनताहरू मिलेर यो देशलाई 12 महिना सुख शान्ति र समृद्ध बनाउनुको निमित्त भोलि 12:12 कार्यक्रम गरेर यी भ्रष्टहरूको 12 बजाउनुको निमित्त आज हामीले 12-12 को अवधारणा ल्याएका छौँ। यो हाम्रो धेरै माध्यमबाट धेरै मान्छेसँग भनेर बुझेर सल्लाह लिएर चाहिँ यो 12-12 चाहिँ एकदम राम्रो शुभ साइत छ है भनेर धेरैले सल्लाह दिनुभएको छ। त्यसै अनुरूप 12:12 हाम्रो भोलिको कार्यक्रम सुरुवात हुँदैछ। धेरै साथीहरूले विभिन्न कुरा राखिरहनु भएको छ। अब निरन्तर आज हाम्रो आन्दोलन, भोलिको आन्दोलन 21 दिनमा जाँदैछ। निरन्तर 21 दिनसम्म आन्दोलन गरिरहेका छौँ। तपाईँलाई लाग्छ होला, साथीहरूले सुन्नुभएको छ होला, नागरिकले पनि भन्नुहुन्छ होला, निरन्तर सडकमा आन्दोलन गरेका गरेकै छौ, तिमीहरू कहाँबाट आएको छौ, किन आन्दोलन गरेका छौ, आन्दोलन गरेर के चाहिँ पाएको छौ भनेर प्रश्न गरिरहेका छन् होला। यस साथीहरूले भन्नुभएको छ, हाम्रो यो आज 20औं दिनको आन्दोलनसम्म आइरहँदा यो सरकारले नागरिकको आवाजसँग डराएर आज एउटा निर्णय फिर्ता लिन बाध्य भएको छ। 5 वर्षको हदम्याद खारेज गर्छु भनेर बिहान मात्र मैले अघि आउँदै गर्दा 5 वर्षको हदम्याद खारेज गर्छौँ है युवा हो, तिमीहरू हाम्रा सातो पुत्लो नउडाउ, तिमीहरू बालुवाटार घेर्न नआऊ, सिंहदरबार घेर्न नआऊ, संसद भवन घेर्न नआऊ भनेर उनीहरूले भनेका छन्। तर हामीले फेरि के भनेका छौँ भने साथी हो, यो हाम्रो आंशिक जित हो। 5 वर्षको हदम्याद खारेज हुँदैमा भ्रष्टाचारलाई कारवाही हुने हो त? 5 वर्षको हदम्याद खारेज हुँदैमा यी मन्त्रीमण्डलमा रहेका जो भ्रष्टाचारीहरू छन् तुरुन्तै आजैको आजै जेल जाने हो त? होइन नि। यसर्थ 5 वर्षको हदम्याद खारेज हुँदा बित्तिकै यी नागरिक सडकमा आएका नागरिकहरू घरमा गएर आनन्दले सुत्छन् कि भन्ने जुन भ्रम पालेका छौ केपी ओलीज्यू, यो भ्रमबाट मुक्त भइदिनुहोस्। हामी चुपचाप लाएर बस्नेवाला छैनौँ। हामी तपाईँलाई आनन्दको निद्रामा र आनन्दले सुत्न दिनेवाला छैनौँ। हामी बालुवाटारमा आनन्दले होइन मजाले कुर्लिनेछौँ, उही सिंहदरबारमा मजाले कुर्लिनेछौँ, उही संसद भवनमा मजाले कुर्लिनेछौँ, जबसम्म यो देशका भ्रष्टाचारीहरू तत्कालै जेल जाँदैनन्, जबसम्म राष्ट्रको ढुकुटीमा आउनुपर्ने पैसा तत्कालै असुल हुँदैन। यो हाम्रो यहाँबाट माग होइन, नागरिकको घर घरबाट माग उठिरहेको छ। जबसम्म भ्रष्टाचारलाई नियन्त्रण गर्ने, नियमन गर्ने र कारवाही गर्ने भनेर खडा गरेको निकाय अख्तियार दुरुपयोग अनुसन्धान उसले गर्छ के थाहा छ? उसले कारवाही गर्ने होइन, उसले चाहिँ नियमन गर्ने होइन, नियन्त्रण गर्ने होइन, उसले चाहिँ झन् भ्रष्टाचारी होइन भनेर क्लिन चिट दिने काम गरिरहेको छ। किनकि अख्तियार दुरुपयोग अनुसन्धानको आयुक्त, प्रमुख आयुक्त को छ? प्रेम राई। उनी को हुन्? नेकपा एमाले अथवा चाहिँ एमाले खटाएका एउटा दूत भनौँ, एउटा कार्यकर्ता भनौँ। मान्नुहोस्, गिरिबन्धु टी स्टेट प्रकरणको अख्तियारमा फाइल गयो रे, एमालेसँग जोडिएका, काङ्ग्रेससँग जोडिएका विभिन्न फाइलहरू अख्तियारमा गयो रे। अनि के प्रेम राईले ती व्यक्तिको विरुद्धमा एक्सन लिन सक्छन् त? सक्दै सक्दैनन्। यसर्थ हामीले निरन्तर के भनेका छौँ भने अख्तियार दुरुपयोग अनुसन्धान खारेज हुनुपर्छ। हामीले 5 वर्षको हदम्याद त यिनीहरूले एउटा जुन किसिमले प्रपञ्च गरेर 5 वर्षभन्दा अगाडिका सबै भ्रष्टाचारका काण्डलाई लुकाउने प्रयत्न गरेका थिए, यो लुकाउन पाउँदैनौँ भनेर हामी सडकमा आएका हौँ। तर हाम्रो अन्तर्गत उद्देश्य के हो भने अख्तियार दुरुपयोग अनुसन्धान तत्काल खारेज हुनुपर्छ, स्वतन्त्र नागरिक आयोग गठन हुनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान राजनीतिक कार्यकर्ता भर्ती गर्ने अखडा होइन, यहाँ स्वतन्त्र नागरिक जानुपर्छ जसले आजसम्म जो जो सार्वजनिक पदमा बसेर भ्रष्टाचार गरिरहेका छन् तिनलाई कठालो समातेर तत्काल जेल लैजाने ल्याकत राखोस्, हिम्मत राखोस्, त्यस्ता व्यक्ति मात्र अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख आयुक्त हुनुपर्छ भन्ने हाम्रो जोरदार माग छ। र हामीले फेरि के भनिरहेका छौँ भने माग सरकारले गरिरहेका छैनौँ, किनभने यो सरकारलाई सरकार मानिरहेका छैनौँ। सरकार किन मानिरहेका छैनौँ भने सरकार हुनलाई तिनवटा कुरा चाहिन्छ। सरकार भने के हो त्यसको जवाब दिनुपर्छ, सरकार कसको लागि त्यसको जवाब दिनुपर्छ, र सरकार किन आज नागरिकले सरकार भएको अनुभूति प्राप्त गरेका छन् कि छैनन्। यदि अनुभूति छैन भने यो सरकार सरकार होइन भनेर हाम्रो स्पष्ट अडान छ। र सँगसँगै हाम्रो भोलि 12:12 आन्दोलनमा विशेष गरी पछिल्लो समयमा विभिन्न ठाउँबाट नागरिकले आवाजहरू उठाउने क्रममा भनिरहेका छन्, गणतन्त्रको सबभन्दा सुन्दर पक्ष भनेको वाक स्वतन्त्रता हो। हिजो यी भ्रष्टाचारीहरूले देश लुटिरहेका छन्, यी भ्रष्टाचारले तिम्रा कार्यकर्तालाई मात्र पोस्नको निमित्त नागरिकलाई थाउनामा सुताउने काम गरेका छौ, नागरिक देशमा बस्न सक्ने अवस्थाको सुनिश्चितता भएको छैन भनेर यिनीहरूलाई तिमीहरूलाई गलत गरेका छौ है ओलीज्यू, तिमीहरूलाई गलत गरेका छौ है शेरबहादुर देउवाज्यू भनेर टुँडिखेलमा स्वतन्त्र तरिकाले आवाज उठाइरहँदा आज के गरे बिचरा, स्क्रिनिङ गरी गरी छानी छानी भिडियो हेरी हेरी पक्राउ गर्ने दुस्साहस गरिएका छन्। रमेश लेखकज्यूलाई पनि हामी यहाँबाट खबरदारी गरिरहेका छौँ र सँगसँगै स्ट्याटस लेखेकै भरमा पनि कैयौँ साथीहरूलाई आफ्नो वाक स्वतन्त्रता प्रयोग गरिरहेकै भरमा पनि उनीहरूलाई पक्राउ गरिएको छ। खासमा त पक्राउ गर्नुपर्ने सबैभन्दा पहिलो पात्र केपी ओलीज्यू, जो गिरिबन्धु टी स्टेटमा, जो सुनकाण्डमा, जो ललिता निवास प्रकरणमा, जो यति ओम्नी काण्डमा, जो पशुपतिको जलहरी काण्डमा, यस्ता कैयौँ भ्रष्टाचारको काण्डमा संलग्न भएका छन्। सबैभन्दा पहिलो पक्राउ गर्ने पात्र केपी ओली, दोस्रो प्रचण्ड र तेस्रो शेरबहादुर देउवा, तेस्रो शेरबहादुर देउवा र तेस्रो प्रचण्ड भनेका छौँ। तर पक्राउ कसलाई गरिँदैछ? जसले यिनीहरूलाई पक्राउ गर्नुपर्छ भनेर आवाज उठाइरहेका छन्, तिनी सामान्य नागरिकलाई पक्राउ गर्ने खोजिएको छ। र त्यो मात्र हो र साथी हो, मलाई सबभन्दा दुःख लाग्यो, मैले हिजो एउटा न्युज सुनेको थिएँ। एउटा व्यक्ति हाम्रो गोपी कृष्ण जैसी भन्ने व्यक्ति जो अस्ति चाहिँ टुँडिखेलमा आएर एउटा आवाज राख्नुभएको थियो, विद्रोह गर्नुभएको थियो। उहाँ बिचरा टुँडिखेलको सांस्कृतिक पर्वमा गइरहनु भएको थियो। उहाँ भोलि, सम्भवतः भोलि होला, उहाँको एउटा कुनै खाडी जाने टिकट छ, खाडीको लागि उड्नको लागि तयार भएर एकचोटि जानु त सांस्कृतिक पर्वमा के रहेछ भनेर उहाँ जान खोज्नु भएको रहेछ रमाइलोको निमित्त। तर त्यहाँ आफ्नो अगाडि त्यो भ्रष्टाचारहरूको अनुहार देखिरहँदा उहाँको मनले थाम्न सकेन। उहाँ मैले सोधेको थिएँ उहाँ किन नारा गर्नुभयो भन्दा प्री प्लानिङ केही पनि होइन, जब आफ्नो अगाडि यो देशलाई लुटिरहेका मान्छेलाई देखेँ मेरो मन थाम्न सकेन, हजुर मैले यिनको प्रतिकार गरेको हो भन्दा तत्कालै प्रतिकार गरिरहँदा आज त एक प्रकारले यो सरकारले देशमा बस्ने सम्भावना दिएकै छैन। नागरिकहरूलाई रोजगार दिन जाँदा फेरि, रोजगार प्राप्त गर्न जाँदा फेरि ऊ आफ्नो कार्यकर्तामा बढेर जानुपर्छ। स्वतन्त्र नागरिकले कुनै एउटा कामै पाउँदैन, कहीँ पनि कुनै एउटा काम देऊ भनेर गइरहँदा सर्टिफिकेट हातमा हल्लाएर काम उनीहरूले काम पाउने अवस्था नै छैन। नेपालमा रोजगारको निमित्त खोलेका उद्योग कल कारखाना सबै बन्द गरिसकेका छन्। अनि बिचरा आफ्नो घर परिवार पाल्नको निमित्त, आफ्नो जीवन गुजारा गर्नको निमित्त नेपालमा बस्न सकिनँ, म खाडी भए पनि साहुसँग 2-3 लाख ऋण काटेर भए पनि खाडी भए पनि जान्छु भनेर एउटा नागरिक गोपीराम जैसी एउटा नागरिक बिचरा यो सत्ताको जुन निकृष्ट व्यवहार छ त्योसँग विरोध गरिरहँदा, प्रतिकार गरिरहँदा उनलाई त परिवार पनि पाल्न पाउँदैनस्, तैँले आफ्नो गुजारा पनि गर्न पाउँदैनस् भनेर आज बन्धक बनाइएको छ। हामी यहाँबाट जोरदार माग गर्न चाहन्छौँ, विशेष गरी भोलि टिकट भएको मान्छे, जो मान्छे नेपालमा त बस्न दिएनौ दिएनौ, ऊ आफ्नो जिन्दगी बिताउनुको निमित्त, आफ्नो परिवार पाल्नुको निमित्त खाडी मुलुकमा जान खोजिरहेको छ, उसलाई अहिले बन्धक बनाइएको छ। बन्धक बनाउने पात्र ती नागरिक होइनन्, बन्धक बनाउने पात्र त अहिलेको मन्त्रीमण्डलमा बन्धक बनाउने पात्र आर्जु राणा हो, बन्धक बनाउने पात्र दीपक खड्का हुन्, बन्धक बनाउने पात्र शरद सिंह भण्डारी हुन्, बन्धक बनाउने पात्र केपी ओली, बन्धक बनाउने पात्र शेरबहादुर देउवा, बन्धक बनाउने पात्र प्रचण्ड। यस्ता कैयौँ भ्रष्टाचारको लिस्ट हुँदाहुँदै आज बन्धक गोपी राम जैसीज्यूलाई बनाइएको छ। यसमा हाम्रो गम्भीर आपत्ति छ, तत्काल रिहा गर्नुपर्छ। यदि उनको भोलि फ्लाइट मिस भयो भने भोलि बिहान हजारौँ नागरिकहरू यो देशमा विद्रोह गर्नेछन्। ठिक छ, फिस मिस त भयो, के तिमीले रोजगार दिन सक्छौ? उनी 25 दिनसम्म अनुसन्धान बसिरहँदा 25 दिन पश्चात निस्के भने देशमा रोजगार दिन सक्छौ? त्यो 2-3 लाख रुपियाँ जुन साहुसँग ऋण मागेर आफ्नो खाडीको निमित्त भिजा लगाइरहेका थिए, त्यो 2-3 लाख रुपियाँ तिर्दिन सक्छौ? यो हाम्रो यहाँबाट प्रश्न छ र हामी भनिरहेका छौँ। आज हामीलाई विभिन्न माध्यमबाट प्रश्न के अरे हामीलाई सम्पर्क आइरहेका छन्, फोन आइरहन्छन् साथीहरू हो। आज यो सर्वसत्तावाद एउटा निरङ्कुश हुन त उहाँले भन्नुभएको छ, निरङ्कुश पनि नभने निरङ्कुश राम्रो शब्द हो। यो भ्रष्टाचारको अखडा भएको सत्ताले सबैभन्दा धेरै तपाईँहरूलाई खोज्दैछ, पक्राउ गर्न खोज्दैछ। तपाईँहरूले गर्दा यो सरकारको खुट्टा हल्लिएको छ, कमजोर भएको छ, रातभरि सुत्न सकेका छैनन्। तसर्थ तपाईँहरूलाई जुनसुकै बखत पनि यो सरकारले तपाईँको हातमा हत्कडी हाल्न सक्छ भनेर बारम्बार हाम्रा शुभचिन्तक साथीहरूले भन्नुहुनु भएको छ। म यहाँ सबैबाट नागरिकहरूलाई हाम्रो तर्फबाट अनुरोध गर्न चाहन्छौँ, हामीलाई पक्राउ गरिन सक्छ, हाम्रो हातमा हत्कडी हाल्न पनि सक्छ।
हामीलाई अनगिन्ती हुने नहुने मुद्दा लगाएर हामीलाई जिन्दगीभर जेल सडाउन पनि सकिन्छ, बेपत्ता पार्न पनि सकिन्छ, अर्थात् चाहिँ कुनै समयसम्म केही समयसम्म जेल बसाल्न पनि सकिन्छ। तर म यी सबै नागरिकहरूलाई आग्रह गरिरहेको छु, यो आन्दोलन कुनै एउटा व्यक्तिको आन्दोलन होइन साथी हो। यो अब नेपाल बोल्छ भनेको अब नेपाल बोल्नै पर्छ। अब नागरिक बोल्छ, ढुङ्गा बोल्छ, माटो बोल्छ, तरबार बोल्छ, बन्दुक बोल्छ, गोली बोल्छ, हरेक मन मनमा भएका विद्रोह बोल्छन्, हरेक भान्सा कोठाबाट आमा बोल्छिन्, बुहारी बोल्छिन्, बुवा बोल्छन्, छोरा बोल्छन्, नाति बोल्छन्, हजुरबा बोल्छन्, हजुरआमा बोल्छन्, सबैजना बोल्नुपर्छ भनेर हिँडेका छौँ। हामी यदि पक्राउ गरेर हामीलाई हिरासत राखिए पनि यो आन्दोलन कृपया नरोकिदिनु होला। म समग्र नागरिकलाई अनुरोध गरिरहेको छु, यो आन्दोलन रोकिनु भनेको तपाईँको सपना माथिको कुठाराघात हो। यो आन्दोलन रोकिनु भनेको यसै गरी यो भ्रष्टाचारीहरूले, यसै गरी यो तस्कर अपराधीहरूको चङ्गुलमा यो देश फसिरहनु हो। यसर्थ म आग्रह गरिरहेको छु, कृपया नेपाली नागरिकहरू अब मरेको लास बनेर नबस्नुहोस्, जिउँदो लास बनेर नबस्नुहोस्। म जिउँदो लास होइन, म जिउँदो छु भनेर अब तपाईँले प्रमाणित गर्ने बेला आएको छ। हाम्रो हातमा हतकडी लगाइरहँदा पनि यदि बाहिरको नागरिकको आन्दोलन सेलायो भने हामीले सोच्नेछौँ यो देशको माया त हामीलाई मात्र रहेछ साथी हो, यो देशमा त हामी मात्र लडेका रहेछौँ, यो देशको चिन्तन त हामीलाई मात्र रहेछ। यो चिन्तन लिएर हामीलाई डिमोटिभ नपारिदिनु होला कुनै पनि नागरिकहरूले। हामीलाई लागोस् कि यो देशको माया त सबै 2 करोड 91 लाख जनतालाई रहेछ भन्ने हामीभित्र जेलमा बसिरहँदा, हाम्रो हातमा हतकडी लगाइरहँदा, अर्थात् हाम्रो छातीमा गोली बर्सिरहँदा पनि त्यो किसिमको दृढ विश्वास र निश्चय सहित हामी अगाडि बढ्न पाइयोस्। हामी यो आशा भरोसा आम नागरिक माझ राख्न चाहन्छौँ। कृपया कति पनि नहडबडाइकन, नडराइकन निरन्तर आँट भरोसा र विश्वासको साथमा, एउटा साहसको साथमा, एउटा मात्र साहस, यो देश बन्नुपर्छ, यो देश समृद्ध बन्नुपर्छ, सुशासन कायम हुनुपर्छ, यो देशमा उत्पादन बढ्नुपर्छ, आत्मनिर्भर हुनुपर्छ। यसै गरी एउटा नागरिकहरू 2-3 लाख रुपियाँ ऋण तिरेर, ऋण काटेर विदेश जान बाध्य नहुनुहोस्। सबै नागरिकहरूको भविष्य यही सुनिश्चितता हुनुपर्छ भनेर यो आन्दोलन गरिरहेका छौँ। म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, 12 बजेर 12 मिनटमा यो सत्तालाई 12 बजाउनुको निमित्त भोलि माइती घरमा सबै नागरिकहरूलाई आह्वान गर्न चाहन्छु। हस्त यति भन्दै यो कार्यक्रम पनि यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।